उम्मेदवार हुनुको अर्थ मैदानमा हुनु र उम्मेदवार नहुनुको अर्थ मैदानमा नहुनु हुँदैन।
के छ काङ्ग्रेसको स्थिति, के देखिराख्नु भएको छ यहाँ चाहिँ?
कैयौँ जिल्लाका साथीहरू आउने, काङ्ग्रेसमा जोडिने देखिएर कोही नदेखिएर अन्डर करेन्ट धेरै गाँसिँदै गर्दा काङ्ग्रेस पहिलो शक्तिको रूपमा, पहिलो दलको रूपमा फागुन 21 को निर्वाचनबाट आउँछ।
यो पटक मैदान चाहिँ किन छोडिदिनु भयो फेरि?
नेपाली काङ्ग्रेसको लहर चाहिँ मेची महाकाली बढिरहेको छ र त्यसको प्रभाव झापामा पनि परेको छ। रुख चिन्हको उम्मेदवारको पक्षमा तपाईँ लाग्नुहुन्छ कि लाग्नुहुन्न भन्ने पनि संवाद हुन्छ र रुख चिन्हले जित्नुपर्छ कि पर्दैन भनेर सोध्ने पनि संवाद हुन्छ र त्यो त हुँदैन नि त। फागुन 21 को बेलामा सबैको हात रुखमा, सबैको साथ रुखमा हुन्छ। क्षमता राख्ने सभापति, भिजन भएको सभापति, उत्साह मात्रै होइन अनुभवजन्य उत्साह भएको सभापति, सारौँ न अरू साथीहरूले सारे जस्तै भन्ने कुरामा अल्मलिने केही कुरै थिएन। जसले नागरिकको बिचमा जाँदा जो प्रधानमन्त्री भन्नुभएको छ, संसदीय दलको नेता सरकार बनाउने गणित होस् या नबनाउने गणित होस्, प्रत्येक दलले उनीहरूलाई बनाउनुपर्छ। एक हप्ताभित्रमा, एक महिना किन, 30 दिन किन चाहियो? एउटा गरिब राष्ट्रमा 30-30वटा दिन विश्वासको मत लिन किन लाउने? 7 दिनमै विश्वासको मत टुङ्गाइदिने।
नयाँ र पुरानोको भाष्य तिर्न कतिको चाहिँ जोखिम देखिराख्नु भएको छ? दर्शकबिन, यतिखेर हामी झापाको सुरुङ्गामा छौँ। फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनको रिपोर्टिङको दौरानमा झापाका विभिन्न चुनावी क्षेत्रको स्थलगत रिपोर्टिङपछि आज हामी नेपाली काङ्ग्रेसका उपसभापति तथा फागुन 21 को निर्वाचनका लागि काङ्ग्रेसले गठन गरेको चुनावी परिचालन समितिका संयोजक विश्वप्रकाश शर्मासँग संवाद गर्न गइरहेका छौँ। आगामी निर्वाचनमा काङ्ग्रेसको स्थिति, अहिले चुनावी दौरानमा विभिन्न ठाउँमा जाँदै गर्दा देखिएको चुनावी माहौल लगायतको पेरिफेरीमा रहेर उहाँसँग संवाद गर्नेछौँ। नेपाल खबरको इलेक्सन एक्सप्रेसमा यहाँलाई स्वागत छ।
धन्यवाद लोकेन्द्रजी।
चुनाव अगाडि काङ्ग्रेसले आफूलाई बदलेको सन्देश दिएर फागुन 21 को निर्वाचन अगाडि बढाइराख्नु भएको छ र काङ्ग्रेसले तपाईँलाई चुनावी कमान्डर बनाएको छ। आफू चुनावी मैदानमा नभए पनि सिङ्गो काङ्ग्रेसलाई चुनावी मैदानमा घुमाउँदै गर्दाखेरि चाहिँ काङ्ग्रेसको अवस्था के छ, यहीँबाट सुरु गरौँ।
म चुनावी मैदानमा छु। उम्मेदवार हुनुको अर्थ मैदानमा हुनु र उम्मेदवार नहुनुको अर्थ मैदानमा नहुनु हुँदैन। त्यस हिसाबले सबैभन्दा बढी चाहिँ मैदानमा चाहिँ म छु भन्ने लाग्छ, किनभने सभापतिजी देशका विभिन्न ठाउँ गइरहनु भएको छ, अरू धेरै साथीहरू उम्मेदवार भएर एउटा क्षेत्रमा रहनुपर्ने अवस्था छ। म चाहिँ प्रत्यक्ष तर्फबाट पनि उम्मेदवार नभएर समानुपातिकबाट पनि साथीहरूले अवसर लिनुपर्छ भनिराखेर म चाहिँ आरामले ऊर्जाका साथ मेची महाकाली मैदानमा लागिरहेको छु र नेपाली काङ्ग्रेस पार्टीको दिन प्रतिदिन बढोत्तरी भइरहेको छ। धेरै साथीहरू घर फर्केर आइरहनु भएको छ। नेपाली काङ्ग्रेससँग यो या त्यो कारणले मन दुखाएका सबै साथीहरूलाई विनम्रतापूर्वक आफ्नो घर फर्किनुहोस् भनेर अपिल गरिरहेका छौँ। कङ्ग्रेससँग विगतमा कहिले साइनो नभएका नेताहरू पनि, व्यक्तित्वहरू पनि आइरहनु भएको छ। काठमाडौँमा साथमा रामवीर मानन्धर नेकपा एमालेको लामो समय राजनीति गर्नुभएको, सांसद मन्त्री बन्नुभएको साथी आउनु भएको छ। अरू थुप्रै आउँदै हुनुहुन्छ। अहिले भर्खरै कङ्ग्रेसको राजनीतिमा विगतमा नरहेको, सुरु गर्दै राजनीति राजसभाबाट सुरु गरेको, मधेस प्रदेशको वडा सभापति होइन, जिल्ला सभापति होइन, सिँगै मधेस प्रदेशको सभापति ममता शर्मा आउनु भएको छ। र यसले के देखिँदैछ भन्दा कैयौँ जिल्लाका साथीहरू आउने, काङ्ग्रेसमा जोडिने देखिएर कोही नदेखिएर अन्डर करेन्ट धेरै गाँसिँदै गर्दा काङ्ग्रेस पहिलो शक्तिको रूपमा, पहिलो दलको रूपमा फागुन 21 को निर्वाचनबाट आउँदैछ।
आज हामी तपाईँसँग झापामै संवाद गरिरहेका छौँ। अघिल्लो निर्वाचनमा झापा क्षेत्र नम्बर 1बाट शानदार मतका साथ विजय हुनुभएको थियो। यो पटक मैदान चाहिँ किन छोडिदिनु भयो फेरि?
अब यसो मैले 70 सालमै चुनाव लड्दा के भनेको थिएँ भने, कसैले पनि मलाई साथ दिँदै गर्दा यो एकपटकलाई नसोधिदिनुहोस्, कसैले पनि मलाई मत दिँदै गर्दा एकपटकलाई नसोचिदिनुहोस्, म विजयी बनौला या हारौँला, तर त्यसको बावजुद पनि म आउँदोचोटि पनि फेरि खडा हुन्छु। 3 पटक लगातार म जितौँला, 3 पटक लगातार म हारौँला, तर चौथो पटक म उम्मेदवार बन्दिनँ र अरू साथीहरूलाई अवसर दिन्छु भनेको थिएँ मैले। 2 पटक उपविजेता भएँ, एक पटक विजयी भएँ। 70को त्यो वचनलाई सम्झेँ। एक वर्ष अगाडि 81 सालको पुसको 20-21 गतितिर मेची नगरपालिका धुलाबारीको अतिथि सदनमा बोल्दै मैले भने, म देशभरिको चुनावको परिचालन गर्ने संयोजन गर्नुपर्ने हुन सक्दछ, त्यसकारण म यहाँ चुनाव लड्न ढुक्कले नरहौँला, मैले नै लडिरहनुपर्छ सधैँ भन्ने होइन। एउटा नेताले चुनाव लड्ने, जितिसकेपछि या हारिसकेपछि पार्टीको पोजिसन बढ्दै गयो भने जीवनमा अन्तिम छेडसम्म चुनाव लड्न खोज्ने यो गलत संस्कृति भत्काउनु छ। त्यसैले म बन्दिनँ, तपाईँहरूको लड्ने तयार हुनुहोस् भनेको थिएँ। त्यसका बावजुद साथीहरूले सर्वसम्मत नाम सिफारिस गर्नुभयो।
मैले धन्यवाद दिएँ विनम्रतापूर्वक र भने तपाईँहरू अगाडि आउनुहोस्। साथीहरू अहिले आउनुभयो। अहिले चाहिँ त्यो क्षेत्रबाट नेपाली काङ्ग्रेसको उम्मेदवार ऊर्जाशील युवा केशवराज पाण्डेलाई उम्मेदवार बनाएका छौँ। परिणाम रुख चिन्हको पक्षमा आउँछ।
यसमा अर्को रोचक पाटो के छ भने काङ्ग्रेसको अहिले क्षेत्र नम्बर 1 को उम्मेदवार स्थानीय तहको प्रतिनिधि बन्न खोज्नु भएको थियो। त्यतिखेर तपाईँले नै एकजना अर्को पात्रलाई अगाडि सार्नुभयो भन्ने चर्चा थियो। उहाँलाई सांसदमै पुर्याउन त्यतिखेर तपाईँले रणनीतिक रूपमै त्यो चाल्नु भएको थियो कि यसलाई पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
यस्तो हुन्छ, तपाईँको चाहिँ संसदीय पद्धतिको प्रदेशमा कोही गयो भने सोच्दै गर्दाखेरि यसले अगाडि सोच्नुपर्छ, सङ्घतिरै सोच्नुपर्छ होइन। प्रदेशमा जाने अनि पालिकामा फर्किने, सङ्घमा जाने अनि प्रदेशमा फर्किने, ब्याक गियर लगाउने कुरा सोच्नुहुन्न कि अगाडि जानुपर्छ कि अरूलाई अवसर दिनुपर्छ, बस कुरा त्यति थियो। त्यसकारण त्यसबेला मैले चाहिँ के भन्दा पालिकातिर जाने अरूको अवसर हुनुपर्छ, प्रदेशको साथी कि प्रदेशमा खडा हुनुहोस् कि प्रदेश होइन सङ्घको तयारी गर्नुहोस् भने आज सङ्घको उम्मेदवार बनाए। सिम्पल कुरा।
अनि अलिकति झापातिर केन्द्रित हो, त्यसपछि देशव्यापी रूपमा अगाडि जाम्ला। झापाको चुनावी अहिलेको यो सरगर्मीलाई चाहिँ ठ्याक्कै कसरी हेरिराख्नु भएको छ, के छ काङ्ग्रेसको स्थिति, के देखिराख्नु भएको छ यहाँ चाहिँ?
नेपाली काङ्ग्रेस पार्टीको मैले अहिले भर्खरै तपाईँलाई भन्दै गर्दा झापाको मात्रै नभएर अहिले तपाईँसँग 8 गते 9 गते फागुनमा संवाद गर्दै गर्दा म 12-14वटा जिल्लाको भ्रमण गरिसकेर आएको छु। चितवन, बाँके, बर्दिया, कपिलवस्तु, दाङ, रूपन्देही, पाल्पा, सिन्धुली होइन, काठमाडौँमै पनि स्वाभाविक रूपमा भेटघाट छलफलहरू, फेरि तपाईँको चाहिँ पूर्वी पहाडतिर आउँदै गर्दाखेरि चाहिँ अहिले हिजो मात्रै म पाँचथर, सोलुखुम्बु, इलाम अनि मधेसको त ग्रान्ड सभाको बिचबाट आएको छु। नेपाली काङ्ग्रेसको लहर चाहिँ मेची महाकाली बढिरहेको छ र त्यसको प्रभाव झापामा पनि परेको छ र झापामा उम्मेदवारहरू चयनको सन्दर्भमा जे परिपक्वता पुगेको छ, साथीहरूको म होइन ए ऊ होइन म भन्ने खालको भावना कहीँ पनि हुन्छ नै, तर त्यसको बावजुद पार्टीका साथीहरू पुरा ऊर्जाका साथ लाग्नु भएको छ। नेपाली काङ्ग्रेस पार्टी झापामा पनि पहिलो दलकै रूपमा आओस्।
अघि देशभरकै कुरा पनि एक त सुनाउनु भयो। हामीले फागुन 21 को निर्वाचनमा बहुमत प्राप्त गर्ने स्थिति कस्तो छ, के छ, बहुमतसम्म पुग्ने स्थिति बन्छ कि काङ्ग्रेसले अगाडि सारेको 100 पारको नाराकै वरिपरि छ?
अब अहिलेलाई भन्दै गर्दाखेरि हामी फागुनको 9 गते भन्दै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टी ठुलो दलको रूपमा आउँदै गरेको यथार्थमा छौँ। अब तपाईँको प्रसारण हुँदै गर्दा 11 गतेसम्म पुग्ला, प्रसारण हुँदै गर्दा त्यो आकार अझै बलियो बन्दै जान्छ। 11 पछाडि पनि 10 दिन बाँकी रहन्छ 21 आउनलाई। नेपाली काङ्ग्रेस पार्टी सबैभन्दा ठुलो दलको रूपमा, निर्णायक शक्तिको रूपमा आउँदैछ। त्यो आकार कुन रूपमा पुग्ला, बहुमत नै प्राप्त गर्ने गरी पुग्ला या बहुमतको छेउमा पुग्ला, त्यसको लागि केही दिन पर्खिनुपर्छ। तर नेपाली काङ्ग्रेस पार्टी पहिलो दलको रूपमा आउँछ र अब कि बार 100 पार भन्ने होइन, यो पालि 100को ओकाली भन्ने जुन छ त्यो दिशातर्फ लम्किँदैछ।
अर्को चाहिँ विशेष महाधिवेशनले पार्टीलाई एकताको रूपान्तरण गर्यो। रूपान्तरण गर्दै गर्दा पनि चाहिँ काहीँ न काहीँ केही मन कुडिएको तपाईँलाई पनि आफूले पनि भोगिराख्नु भयो होला। यो कुडिएको मनलाई चाहिँ अरू पार्टीबाट त एक तहको फर्किने लहर छ, यो कुडिएको मन चाहिँ फर्किसकेको छ कि छैन, विभिन्न ठाउँमा पुग्दै गर्दा के पाउनु भएको छ?
अब यस्तो हुन्छ, मान्छेको शरीरमा कोही बेला अपरेसन गर्यो भने अपरेसनले गर्दै गर्दाखेरि केही चोटहरू शरीरमा हुन्छन्, केही दाग हुन्छन्, तर त्यो दाग पनि आत्मीय किन अनुभूति हुन्छ थाहा छ? किनभने त्यसले एउटा राम्रो परिणाममा पुर्यायो भन्ने हुन्छ। झन् अहिले चाहिँ विशेष महाधिवेशनमा सहभागी नरहनुभएका कैयौँ पनि यसले एउटा ऊर्जा दियो है, नयाँ लिडरसिपका साथ, नयाँ दृष्टिकोण, नयाँ योजनाका साथ कङ्ग्रेस आउँदा ऊर्जा दियो है भनेर त्यो चोट होइन, मन कुँडिएको होइन, मन फक्रिएको छ, मन सबै गाँसिएको छ। त्यसको बावजुद कसैले कुनै रूपमा कहीँ बसेर गुनासो गरिरहनु भएको होला, त्यसलाई पनि म अनौठो मान्दिनँ। तर यो बेलामा सबैको परम कर्तव्य के बन्छ भने रुख चिन्ह बोकेर उम्मेदवारहरू 165मा 165 ठाउँमा कुनै अलमल बेगर, कुनै अरू चिन्हलाई नखोजिकन मत व्यक्त गर्ने गरी जाँदै गर्दा 165मा 4 कम 2/3 अर्थात् 106 जना नयाँ उम्मेदवार लिएर जाँदै गर्दा अघिल्लो पटकभन्दा महिलाको सङ्ख्या दोब्बर, दलित समुदायको अघिल्लो पटक अनुपस्थिति, अहिले उपस्थिति, यो साथमा जाँदै गर्दाखेरि कोही कहीँ कतै कुन अधिवेशन के अधिवेशनमा अल्मलिनु पर्छ भन्ने मलाई लाग्दैन, अल्मलिनु हुँदैन। नेपाली काङ्ग्रेस पार्टीको परिणाम ल्याउनका लागि अहिले आएको नेतृत्व मात्रै होइन, निवर्तमान भएको नेतृत्वको पनि उत्तिकै भूमिका छ, रहन्छ। विश्वप्रकाश शर्मा र गगन थापाहरूको उमेर बराबर योगदान गरिसक्नुभएका हाम्रा श्रद्धेय नेताहरू हाम्रो अभिभावकको रूपमा हुनुहुन्छ। चाहे निवर्तमान सभापति हुनुहोस्, शेरबहादुर देउवा या कार्यवाहक रहनुभएका नेता पूर्णबहादुर खड्का या डाक्टर शेखर कोइराला, यो सबै नेताहरू हाम्रो लागि के हुनुहुन्छ? आदरणीय हुनुहुन्छ। उहाँहरू सबैको शुभेच्छा साथ के का लागि होला, कसका लागि होला? रुखका लागि होला, काङ्ग्रेसका लागि होला, काङ्ग्रेस उम्मेदवारको लागि होला। त्यसैले विशेष ऐसन भयो, अलिकति घाउचोट लाग्यो, त्यस कारणले फेरि अल्मलिएको होला काङ्ग्रेस भने बिल्कुल नसोच्नुहोस्।
जस्तै अघि पनि भन्नुभयो, हुन्छ, यो शुभेच्छाको कुरा पनि निकाल्नुभयो, यो बिचमा संवाद चाहिँ भइरहेछ कि छैन?
अब सकिँतिर लागौँ।
तपाईँ त आफै चुनावी कमान्डर पनि हुनुहुन्छ, पार्टीभित्रको गुनासो सम्बोधनका सन्दर्भमा चाहिँ संवाद स्थिति के छ?
अहिले यसो छ, रुख चिन्हको उम्मेदवारको पक्षमा तपाईँको साथ हुन्छ कि हुँदैन भन्ने पनि संवाद हुन्छ र रुख चिन्हको उम्मेदवारको पक्षमा तपाईँ लाग्नुहुन्छ कि लाग्नुहुन्न भन्ने पनि संवाद हुन्छ र रुख चिन्हले जित्नुपर्छ कि पर्दैन भनेर सोध्ने पनि संवाद हुन्छ र त्यो त हुँदैन नि त। त्यस कारण उहाँहरू सबैको शुभेच्छा छ, शुभेच्छा रहन्छ। कसैको अलिकति केही कतै ढिलाइ अलमल भएको छ भने त्यो क्लियर भएर आउँछ। फागुन 21 को बेलामा सबैको हात रुखमा, सबैको साथ रुखमा हुन्छ।
यो पटक सबै दलले प्रधानमन्त्रीको उम्मेदवार, करिब करिब सबै दलले प्रधानमन्त्रीको उम्मेदवार तय गरेर गएका छन्। काङ्ग्रेसले पनि सभापति गगन थापालाई अगाडि सारेको छ। यो प्र्याक्टिसलाई कसरी हेरिराख्नु भएको छ?
अब हेर्नु, संसदीय पद्धतिमा सामान्यतया चाहिँ प्रधानमन्त्री पद चाहिँ जनताको मतले, मतदाताको मतले सांसद चयन गर्ने, सांसदको विवेकले प्रधानमन्त्री चयन गर्ने संसदीय परिपाटी एक ढङ्गको अभ्यास हामीले गरिआएका थियौँ। तर निर्वाचनमा चाहिँ कतिपय दलले उम्मेदवार चाहिँ प्रधानमन्त्रीकै उम्मेदवार भन्न थालेपछि साथीहरूलाई लाग्यो होला कि अब त्यो भनेर जाँदै गर्दा त्यसले राम्रो गर्छ भन्ने लाग्यो होला। नेपाली काङ्ग्रेस पार्टी त कसैले कुनै सुन्दर कुरा लिएर आयो भने पछ्याउनु हुँदैन भन्ने छैन। काङ्ग्रेस चाहिँ आफ्नो योग्यता राख्ने सभापति, क्षमता राख्ने सभापति, भिजन भएको सभापति, उत्साह मात्रै होइन अनुभवजन्य उत्साह भएको सभापति, सारौँ न अरू साथीहरूले सारे जस्तै भन्ने कुरामा अल्मलिने केही कुरै थिएन। यसले के चाहिँ गरेको छ भन्दाखेरि भने आम मतदाता समक्ष चुनावको बेलामा जाँदा एउटा प्रधानमन्त्री भनेर जाने, अनि चुनाव पछाडि चाहिँ पार्टीभित्रका गणित, यो गणित ऊ गणितको आधार बनाएर अनि कमजोर बनाउनतिर लाग्ने भन्ने कुरोलाई चाहिँ त्यसले खारेज गर्दैछ। त्यसकारण चुनावमा जाँदै गर्दाखेरि जुन दलले जसलाई प्रधानमन्त्री भनेको छ, नेपाली काङ्ग्रेस पार्टीभित्र कुनै आलो पालोको सल्लाह छैन, होइन? नेपाली काङ्ग्रेस पार्टी बिल्कुल प्रष्टताका साथ यो 82 तर्फ निर्वाचनबाट आउँदै गर्दा गगन थापा निर्वाचनमा गइसकेर त्यस पछाडि बिचमा अर्को भन्ने छैन। यहाँ कतिपय दलको सुनिन्छ केही समयका लागि फलानु, त्यसपछि फलानु, अब यस्तो खालको कुरो छैन। जसले नागरिकको बिचमा जाँदा जो प्रधानमन्त्री भन्नुभएको छ, संसदीय दलको नेता सरकार बनाउने गणित होस् या नबनाउने गणित होस्, प्रत्येक दलले उनीहरूलाई बनाउनुपर्छ, हाम्रो आग्रह छ। र हामी चाहिँ ठुलो आकारका साथ पनि आउँछौँ, नेतृत्व गर्ने आकारका साथ आउँछौँ र प्रधानमन्त्रीका रूपमा गगन थापालाई सारेर आलो र पालोका कुरा छोडेर पुरै 5 वर्ष कसरी लिएर जान सकिन्छ भन्ने योजनाका साथ।
एउटा प्रस्ताव राख्नु भएको थियो हजुरले प्रधानमन्त्रीकै सन्दर्भमा चाहिँ के थियो भन्दा स्थायी सरकार दिने एउटा प्रस्ताव थियो। विभिन्न दललाई त्यो प्रस्तावमा सहमतिका लागि चाहिँ निम्तो पनि दिनुभएको थियो। अरू दलले चाहिँ त्यसमा के संवाद सुरु भएको छ एक खालको समझदार निर्माण गरेर जाने सन्दर्भमा?
यसो छ, सबै दललाई चुनाव लागेको छ, राष्ट्रिय रूपमा केही भिन्न सोचहरू बनाउँ, संवादहरू गरौँ, सरकार भोलि जसको बन्ला, बहुमत जसले ल्याउला, तर चुनावमा जाँदा जाँदै नै दृष्टिकोणहरू बनाएर जाउँ कि चुनाव पछाडि चाहिँ सरकार स्थिर रहन सकोस्, प्रधानमन्त्री चाहिँ 5 वर्ष कायम रहन सकुन् भन्ने कोणबाट चाहिँ अरू दलहरूबाट त्यसरी छलफल आइरहेको म देख्दिनँ। हामीले बरु भनिरहेका छौँ होइन कि चुनाव जित्ने हार्ने आफ्नो ठाउँमा छ, तर देशले जित्ने कुरो प्रधान कुरो छ। 75 वर्षमा किन कोही व्यक्ति लगातार 5 वर्ष प्रधानमन्त्री बन्नु भएन, मनन गर्नुपर्ने प्रश्न छ। 5 वर्ष अब टिक्ने गरी प्रधानमन्त्री कसरी बन्नु होला, के पद्धति होला, कस्तो संरचनागत, कस्तो संवैधानिक सुधार गर्नुपर्छ, सहमति गर्नुपर्ला। त्यसैले मैले प्रस्ताव राख्दै गर्दा के भनेको भने आउनु सहमति गरौँ, प्रत्यक्षतर्फ निर्वाचित सिट र समानुपातिक तर्फबाट प्राप्त भएको लोकप्रिय मतको आधारमा जुन दल पहिलो बन्छ त्यो दलले पुरै 5 वर्ष शासन गर्ने गरी सहमति गरौँ। यसको अर्थ दोस्रो या तेस्रो आकारमा आएका दलहरू पुरै 5 वर्ष प्रतिपक्षमा बस्ने, काङ्ग्रेस दोस्रो भए काङ्ग्रेस प्रतिपक्षमा बस्ने, तेस्रो चौथो सबै बाहिर बस्ने र भित्र चाहिँ सरकारको नेतृत्व कसले गर्ने, ठुलो दलले गर्ने। तर दोस्रो रूपमा त्यहाँ के प्रश्न उठ्छ लोकेन्द्रजी भने ठुलो त दल भयो, तर संसदमा विधेयकहरू पास गर्न, बजेट पास गर्न आवश्यक गणित पुगेन भने त कसरी सरकार बन्छ, कसरी चल्छ भन्ने प्रश्न आउँछ। त्यसको लागि मैले के भनेको छु भने विनर्स टेक अल भन्ने थ्योरी बमोजिम, जित्नेले सबै लग्ने भन्ने थ्योरी बमोजिम सहमति गरौँ, राष्ट्रिय सहमति। त्यो सहमति बमोजिम निर्वाचन पछाडि कुनै दललाई 20वटा 25वटा सिट पुगेन भने उसलाई समानुपातिको सूचीबाट पहिलो भाग दिउँ उसलाई।
कुनै त्यस्तो प्रबन्ध संवैधानिक गर्न सकिन्छ जो संसदको पहिलो बैठक बसे पछाडि एक हप्ता 10 दिनभित्रमा त्यो डकुमेन्टलाई अनुमोदन गर्न सकिन्छ नयाँ सरकार बन्नु अगाडि, र विनर्स टेक अल बमोजिम संसद दल बन्छ। दोस्रो। तेस्रो कुरो, त्यो बनेको सरकारले एक हप्ताभित्रमा, एक महिना किन, 30 दिन किन चाहियो? एउटा गरिब राष्ट्रमा 30-30वटा दिन विश्वासको मत लिन किन लाउने? 7 दिनमै विश्वासको मत टुङ्गाइदिने अनि काममा लाग्ने। र विश्वासको मत पाइसकेपछि मन्त्री परिषद बनाउँदै गर्दा विज्ञताको आधारमा कुन व्यक्तिलाई कुन मन्त्रालय दिएको भन्दै गर्दा उसले त्यो मन्त्रालयको विषयगत योग्यता के राख्दछ, ल्याटरल इन्ट्रीका साथ बाहिरबाट केही विज्ञहरू पनि लिइराखेर चुनावमा लडे गए जिते आए तिनी सबै योग्य भन्ने हुँदैन। त्यसको अर्थ विश्वप्रकाश शर्मा चुनाव लडेको छैन मन्त्री बन्ने भन्ने होइन, तर चुनावै नलडेको, चुनावै प्रतिस्पर्धा नगएको, तर चाहियो कुनै भूगर्भशास्त्री चाहिएला, स्ट्रक्चरल इन्जिनियर चाहिएला, हामीलाई चाहिने कुनै अर्को अर्थको ज्ञान भएको चाहिएला, तिनलाई लिने, मन्त्री परिषद बनाउने। चौथो नम्बरमा आउँदै गर्दाखेरि त्यसरी बनेको प्रधानमन्त्रीले 2 वर्षसम्ममा काम गर्ने, काम गरिसकेपछि विश्वासको मत फेरि 2 वर्ष पुगेको मितिले चाहिँ 30 दिनभित्र, अब चाहिँ यहाँ 30 दिनवाला कुरा छ मेरो, किन 30 दिन भन्दा 2 वर्ष पुरा भएपछि उनको 2 वर्ष रिपोर्ट कार्ड आउँछ, केही इन्डिकेटरहरूको आधारमा विश्वासको मत दिने कि नदिने टुङ्गो गर्ने। जस्तो प्रति व्यक्ति आए प्रधानमन्त्री बन्दै गर्दा जति थियो बढ्यो कि बढेन, पुँजीगत बजेटको खर्च प्रधानमन्त्री बन्नु अगाडि जति थियो त्योभन्दा बढ्यो कि बढेन, करप्सन पर्सेप्सन इन्डेक्स भन्छ त्यो आकार कुन रूपमा छ, सुशासनका इन्डिकेटरहरूले, सामाजिक रूपान्तरणका कुराहरूले, सरकारले काम गर्ने कुराको गतिको कुराले, मन्त्री र मन्त्रालयहरूको पर्फर्मेन्सको कुराले, विभिन्न इन्डिकेटरहरूको जगमा के गर्न सकिन्छ भने उनलाई फेरि बाँकी 3 वर्षलाई विश्वासको मत दिने कि नदिने टुङ्गो गर्न सकिन्छ। त्यो भयो भने विश्वासको मत दिने, विश्वासको मत दिनलाई यी पूर्णाङ्क यतिभित्रबाट 10वटाको चाहिँ 1000 पूर्णाङ्क भयो भने त्यसभित्रबाट यति चाहिँ अग्रगतिमा देखियो, त्यसकारण उनलाई दिने भन्ने भयो भने त्यसपछि उसलाई 5 वर्ष पुरै बाँकी 3 वर्ष समय दिएर 5 वर्ष प्रधानमन्त्री बनाउने। तर अर्को मुद्दाले के भन्छ भन्दाखेरि भने यदि प्रधानमन्त्री बनेको व्यक्तिले संविधान विपरीत गतिविधि गरे, जातीय धार्मिक विद्वेषको कुराहरू गरे, भ्रष्टाचारको कुनै मुद्दामा परेर यी तिनैवटा कुरामध्ये कुनै पनि राष्ट्रिय अखण्डताको, संविधान विपरीतको, धार्मिक जातीय सद्भावको र भ्रष्टाचारको यी 3-4वटा कुरामध्ये कुनै एउटा कुरामा मात्रै अदालतबाट दोषी प्रमाणित भयो भने या उनले राजीनामा दिन्छन्, दिएनन् भने महाभियोग लगाएर उसलाई हटाउन पाइन्छ र त्यो महाभियोग लगाउँदा कुनै पनि दलको व्हिप नलाग्ने गरी सांसदले स्वतन्त्र विवेकले निर्णय गर्न पाउँछन्। यो चौथोमा त्यही बुँदाभित्र आँटो। र पाँचौँ र अन्तिम कुरा चाहिँ यसरी बनेको प्रधानमन्त्रीले केवल 2 पटक देशको नेतृत्व गर्न पाउनेछन्। त्यो भनेको 1 2 3 4 को जुन पोलिसी हो, एक पटक राष्ट्रपति, 2 पटक प्रधानमन्त्री, 3 पटक मन्त्री, 4 पटक सांसद, सकियो। त्यति भएपछि एउटा प्रधानमन्त्रीले 5 वर्ष र 5 वर्ष गरेर दुईटा 10 वर्ष शासन गर्न पायो भने त्यसपछि देश एउटा स्थिर ढङ्गको मार्गमा, एउटा नीतिगत सुनिश्चितताको मार्गमा, एउटा उचाइमा अगाडि जान सक्छ। र त्यसका लागि हामी दृष्टिकोणका साथ क्लियर छौँ। अन्य राजनीतिक दल तयार हो भने मेरो व्यक्तिगत प्रस्ताव हो, संस्थागत निर्णय पार्टीको पनि होइन अहिले, तर व्यक्तिगत प्रस्तावहरूबाटै नयाँ कुराहरू सुरुवात हुने हुन्। त्यसैले यो प्रस्तावमा यदि सहमत हुनुहुन्छ भने अन्य राजनीतिक दलहरू पनि खुलेर संवाद गर्न आउँदै गर्दा हामी तयार छौँ। योभन्दा राम्रो दृष्टिकोण अर्को हुनसक्छ, यो नै अन्तिम भन्ने होइन, एउटा आइडियाको कुरो हो, योभन्दा राम्रो आइडिया हुनसक्छ, छलफल त गरौँ अनि निष्कर्षमा पुगौँ, बस त्यही कुरो हो।
अर्को चाहिँ अहिले यो चुनावमा एकदमै जबरजस्त ढङ्गले उठेको विषय नयाँ र पुरानोको छ। काङ्ग्रेसले आफूलाई बदलेको ढङ्गले त आयो, तर नयाँ र पुरानोको भाष्य तिर्न कतिको चाहिँ जोखिम देखिराख्नु भएको छ मतदाता कहाँ गइराख्दै गर्दा वा विभिन्न जिल्लामा दौडा गर्दै गर्दाखेरि चाहिँ?
बैरागी काइँलाले केही दिन अगाडि एउटा पुस्तक लेख्नुभयो, बाहिर आयो, लिम्बू भाषाको संस्कृतिहरूको बारेमा छ। बैरागी काइँला नयाँ कि पुरानो? पुरानो। तर बैरागी काइँलाले ल्याउनु भएको कृति के नयाँ कि पुरानो? नयाँ। बस काङ्ग्रेस पुरानो कम्पनी हो। काङ्ग्रेसले अहिले गगन थापालाई नेतृत्वमा लिएर आएर बनाएका डकुमेन्टसहित नीति र नेतृत्वको कुरो नयाँ हो, पुरानो कम्पनीको नयाँ प्रोडक्ट हो कङ्ग्रेस। त्यसैले कङ्ग्रेसलाई रोज्दै गर्दाखेरि नागरिकले पुरानो रोज्न चाहँदाखेरि पुरानो भेट्नुभयो कम्पनी, नागरिकले नयाँ रोज्न चाहँदा नयाँ भेट्नुभयो सामग्री। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीलाई रोज्नका लागि चाहिँ मतदाताले दुइटै अवस्थामा पाको, परिपक्व, अनुभवी रोज्न चाहे काङ्ग्रेस, ऊर्जाका साथ बदलेको साथ नयाँ तीक्ष्ण ढङ्गले जान चाहेको सोचलाई रोज्न चाहे काङ्ग्रेस। त्यसकारण यो कुराले चाहिँ क्रमशः हामीलाई चाहिँ सजिलो बनाउँदै गएको छ, अप्ठ्यारो होइन।
अनि अब अघि अन्तिमै भनेको थियो, फेरि अब यसलाई अन्तिमै प्रश्न गरौँ, अब यसलाई अन्तिमै गरौँ अब।
अहिलेको चाहिँ अन्तिमको लास्ट थियो चाहिँ
अनि काङ्ग्रेसले घोषणापत्र पनि अस्ति मधेसबाटै सार्वजनिक गर्यो। मधेसमा सार्वजनिक गर्नुको रणनीतिक विषय र यो कार्यान्वयन गर्ने चाहिँ प्रतिबद्धताको एक खालको त्यहाँ प्रधानमन्त्रीको उम्मेदवारले पनि प्रष्ट ढङ्गले राख्नु नै भएको थियो। यो कार्यान्वयनको ढङ्गले जाँदै गर्दाखेरि चाहिँ कसरी कार्यान्वयनको दिशामा जान सकिन्छ, यसलाई पनि अलिकति प्रश्न पार्नुहोस् न।
अब यसो छ, हामीले मधेसमा गरेको कारण के हो भने हामी एउटा ग्रान्ड सो गर्दै थियौँ, मधेसमा गर्दैछौँ भने हामी मधेसकै बेस हो कङ्ग्रेसको, मधेसमै धेरै शहादत देशका लागि गर्नुभएको छ, मधेसमै ठुलो जनसङ्ख्या छ, मधेसमै धेरै तपाईँको चाहिँ नेपालीको हृदयमा पेटमा पुग्ने अन्न मधेसले उत्पादन गर्छ, मधेसमा चाहिँ त्यत्रो ठुलो धेरै निर्वाचन क्षेत्र छ। यो सबै हिसाबले मधेसमा गइसकेपछि प्रधानमन्त्रीको उम्मेदवार हाम्रो मधेसबाटै हुनुहुन्छ। त्यति भइसकेपछि मधेसबाटै गरौँ भन्ने कुराका साथ पहिलो कुरो प्रतिज्ञा सभामा मधेसबाट गरेको। दोस्रो कुरो कार्यान्वयनको सन्दर्भमा चाहिँ प्रधानमन्त्रीले नियमित रूपमा रिपोर्टलाई बाहिर बुझाउने, मन्त्रीले नियमित रूपमा रिपोर्टलाई बाहिर बुझाउने र त्यो कार्यान्वयन गर्ने कुराको जुन व्यवस्थापन गरिएको छ केन्द्रीय कार्यालयले गर्छ।
मोनिटरिङ चाहिँ अब चाहिँ
काङ्ग्रेसको केन्द्रीय कार्यालयले गर्छ भन्नुको अर्थ सरकारको दैनिक काम कुराहरूमा हस्तक्षेप गर्छ भन्ने होइन, तर कङ्ग्रेसले हिजो नागरिकको बिचमा बोलेका वचनहरूलाई कार्यान्वयन गर्ने गराउने सन्दर्भमा सरकारको सजगता पुग्यो कि पुगेन भनेर घचघच्याउने कुरा केन्द्रीय कार्यालयले गर्छ। त्यो हुँदा केन्द्रीय कार्यालयले एउटा टिमको रूपमा कार्य गर्छ, यता गभर्मेन्टको टिम पनि अर्को चाहिँ काम गर्न जान्छ र चाहिँ सांसद बन्ने, मन्त्री बन्ने सबै कुराको दौडभन्दा बाहिर बसिरहेको विश्वप्रकाश सांसदको भूमिकाको कुरालाई सहजीकरण गर्ने, प्रेरित गर्ने कुराहरूमा पनि लाग्छ र सरकारको कुरालाई पनि गर्ने कुरामा लाग्छ। र यसरी नेपाली काङ्ग्रेस पार्टीले घोषणापत्र भनेको चाहिँ घोषणा गरिदिनु हो कि होइन, ठुलो स्वरमा चाहिँ घोषणा गरिदिनु हो। घोषणा भनेको एउटा कुरा हो, त्यो बाहिर गयो, तर प्रतिज्ञा गर्नु भनेको भित्र आयो। हामीले प्रतिज्ञा गर्दछौँ भनेर भीष्म प्रतिज्ञा भनेर जसरी महाभारतमा भनिएको छ त्यस्तै प्रतिज्ञा गर्दछौँ भनेर काङ्ग्रेस आएको छ। आज देशलाई चाहिँ सपनाको कुरा मात्रै होइन, तपाईँको आकाशमा उडेको सपना होइन, जरामा रुखमा जरा बलियो भएको सपना चाहिएको छ। आज देशलाई चाहिँ तपाईँको चाहिँ सङ्कल्प गर्ने भन्ने सोच भन्ने कुरो होइन, सङ्कल्प चाहिएको छ। काङ्ग्रेसलाई चाहिँ के भने कुनै कुराको प्रस्तुति घोषणा होइन, प्रतिबद्धता चाहिएको छ। प्रतिबद्धताभन्दा ठुलो प्रतिज्ञा चाहिएको छ, प्रतिज्ञाभन्दा ठुलो कार्यान्वयन गर्न सक्ने इच्छा शक्ति चाहिएको छ र त्यो इच्छा शक्तिलाई सम्पादन गर्नका लागि बलियो डाइनामिक लिडरसिप चाहिएको छ। यी सबै कुराका साथ काङ्ग्रेस प्रधानमन्त्रीको रूपमा गगन थापालाई अगाडि सारेर पर्फेक्ट दृष्टिकोणका साथ सुदूर नेपालको अबको भविष्य अबको दशकमा बनाउन सकिने योजना सङ्कल्प यसका साथ अगाडि गएको छ। हस्, धेरै धेरै धन्यवाद, धेरै धन्यवाद।
हुन्छ, हस्, समय र समाधानको धन्यवाद।